हिन्दू राजा फ्याँक्नु, हिन्दू राष्ट्र फ्याँक्नु भनेको जात व्यवस्थामा ठुलो परिवर्तन हो, उथलपुथलै हो। त्यसको लागि thank you very much. जनयुद्ध नभए त्यो हुँदै हुन्थेन। आफ्नो समुदायलाई तहस नहस ध्वस्त पार्ने शक्तिलाई समर्थन गर्नु र फर्काउन खोज्नु, चियानबाट उठाएर ल्याउन खोज्नु भनेको आत्मघातको पनि आत्मघात हो। यसको त सशक्त विरोध गर्नुपर्छ। अछुत भन्दा पनि अछुत, तल्लो भन्दा पनि तल्लो, निकृष्ट बनाइयो हामीलाई।
तपाईँ एक दिनको लागि प्रधानमन्त्री बन्नुभयो भने
एक दिनको लागि प्रधानमन्त्री बने भने एक दिनको लागि छुवाछुत मुक्त राष्ट्र घोषणा गर्छु र सबै मठ मन्दिरमा दलितहरूलाई पसाएर जसले विभेद गर्छ झ्राप झुरुप समाउँछु। एक दिनमा 24 आवरमा कतिजना सकिन्छ, नायक फिल्म जस्तो कि।
प्रचण्डलाई तपाईँले जुन कदम थियो 10 वर्ष जनयुद्ध, यसलाई चाहिँ तपाईँले एप्रिसिएट गर्नुहुन्छ, तर उहाँको कारणले जुन दलित समुदाय हेपिएको, चेपिएको, जनजाति, महिला सबै हेपिएका थिए, अहिले अधिकार प्राप्त गरेको जस उहाँले जान्छ कि जाँदैन त?
तर प्रचण्डको नेतृत्वको हो, हजुर जान्छ। जस्तो मैले उहाँलाई नै भेट्दाखेरि पनि चिया दिनुभएको थियो, त्यो चियाको कप उचालेर मैले भने, यसरी उचालेँ र भने कि सर तपाईँहरूले मलाई हामीलाई यति उचालेर त्यहीँ छोडिदिनु भयो, ह्याङ भयो, न तल न माथि।
होइन, संविधानमा त संविधान प्रदत्त, संविधानमा दलितको हक अधिकार लेखिएको छ कि छैन?
होइन छ
कार्यान्वयनको पाटो अलग होला नि, त्यो 10 वर्ष जनयुद्धको then हो कि होइन?
त्यो होइन। एउटा संविधानमा लेखिदिनु भएको छ अधिकार, मौलिक अधिकारै भनेर, छुवाछुतबाट मुक्ति तिम्रो अधिकारै हो भनेर लेख्नु महान कुरा हो। अर्को गणतन्त्र ल्याइदिनु भएको छ। हिन्दू राजा फ्याँक्नु, हिन्दू राष्ट्र फ्याँक्नु भनेको जात व्यवस्थामा ठुलो परिवर्तन हो, उथलपुथलै हो। त्यसको लागि thank you very much. जनयुद्ध नभए त्यो हुँदै हुन्थेन, होइन। र फेरि व्यावहारिक रूपमा पनि गाउँघरमा तपाईँको चाहिँ नि मन्दिरमा चाहिँ नि जबरजस्ती पसाइदिने, होइन, लडाकाहरूलाई, कामी दमाई सार्की लडाकुहरूलाई बन्दुक लिएर बाहुनको घरमा छिराउने, टुप्पी काटिदिने, जनै च्यातिदिने, they did a lot of work, एकदम राम्रो गर्नुभयो असाध्यै।
यो चाहिँ राम्रो हो।
तर अहिले पछिल्लो समय मेरो गुनासो, तर गुनासो भन्दा पनि फेरि अहिलेको तिनवटा जुन छ नि मुख्य मुख्य दल, त्यो दलमा सबभन्दा नजिकको भनेको त जसरी पनि माओवादी नै हो। काङ्ग्रेस र एमाले जति टाढा माओवादी हाम्रो हुनै सक्दैन। भोलि हामीलाई केही पऱ्यो भने नि अरूले गरेन भने माओवादीले गर्छ भन्ने आशा चाहिँ लाग्छ, त्यो चाहिँ हो।
होइन, फेरि तपाईँले पनि पार्टीगत रूपमा हेर्न सक्ने स्थिति हुनसक्छ नि,
तर होइन त होइन, नजिक र टाढा हुन्छ, म त्यहाँ गइसकेको छैन, तर अलिकति आश र भरोसा गर्ने भने चाहिँ माओवादी नै हो। म सबैको अगाडि भन्छु, प्रचण्ड नै हो। तर अहिले उहाँहरूप्रतिको मेरो हाम्रो गुनासो के हो भने तपाईँहरूले किताबमा मात्रै लेखिदिनु भयो हाम्रो परिवर्तन, व्यवहारमा लागू गर्नु भयो।
कार्यान्वयन हुन अलि समय लाग्ने होला नि, अथवा के हो
समय लागेको, समय त लाग्छ, ओभरनाइट तुका तु हुँदैन
त्यो? दोष पनि किन चाहिँ गणतन्त्रलाई जान्छ अथवा यो व्यवस्थालाई जाने हो, सिङ्गो व्यवस्थालाई कार्यान्वयनको पाटोमा नहुने?
होइन। व्यवस्था अब चाहिँ राजालाई गाली गर्न पाउनु भएन, अब पञ्चायतलाई गाली गरेर उम्किन पाउनु भएन, होइन। अब के त काङ्ग्रेस एमाले माओवादी त हो मुख्य मुख्य, त्यसको नेतृत्वहरूले सबै जस अवजस लिनुपर्छ, त्यसमा अलिकति भाग प्रचण्डलाई नै पर्छ, होइन।
ब्राह्मणवादको विरोध कि अथवा ब्राह्मण समुदायको विरोधी तपाईँ?
ब्राह्मण वादको विरोधी हो, समुदायको होइन। समुदायको पनि एक प्रकारले हो, व्यक्तिको चाहिँ होइन, व्यक्तिको चाहिँ होइन।
तर यति धेरै खरो रूपमा भन्नुहुन्छ क्या तपाईँले?
खरो त भन्नै पऱ्यो नि त। उहाँहरूले त्यो ब्राह्मणवादले हामीलाई पशुभन्दा तल्लो व्यवहार गरेपछि तपाईँले यस्तो हुन्छ कि सर, यस्तो यस्तो होइन, अहिले नै हो।
होइन, अब उहिले हाम्रो बाबुबाजेले गरेको थियो, अहिले फेरि हामीले गर्ने भने
अहिले तपाईँको एउटा दुध खुवाएर पालेको हुर्काएको बिरालोलाई तपाईँले भित्तामा टसाइदिनु भयो, घाँटी अठाइदिनु भयो भने त्यसले टोक्नु खोज्छ खोज्दैन? खोज्छ। त ब्राह्मणवादले हामीलाई ध्वस्त धुलो माटो पिठो बनाएपछि हामी चुप लगाएर बस्नु त कुरो भएन।
होइन, त्यो अहिलेको जमाना त 21 सेन्चुरीको होला नि।
सेन्चुरी 21 हो क्यालेन्डरमा, तर व्यवहारमा चाहिँ होइन, 15औँ 16औँ शताब्दीमा छौँ,
तर यति धेरै खरो रूपमा लाग्दा पनि तपाईँको अलिकति चेन्ज आउनुपर्ने होइन र? चेन्ज सामान्य तरिकाले नआएको हो कि के हो त?
होइन। एक यस्तो लाग्छ मलाई, हामीले विचार चाहिँ मैले फैलाएको हो खरो रूपमा निडर भएर, त्यसले एक खालको चाहिँ ब्राह्मण समुदायमा, पण्डितहरूमा, धर्मगुरुहरूमा एक खालको हलचल चाहिँ पक्कै आएको छ। धर्म सुधार गर्नै पर्छ कि क्या हो, यसले त हलचल ल्याउने भयो भने जस्तो चाहिँ पऱ्यो होला। तर म फेरि पपुलिस्ट परिनँ क्या, म चाहिँ आफूलाई राम वा कृष्ण जस्तो हो, दुर्गा प्रसाई जस्तै होइन, न न न न न दुर्गा प्रसाई जस्तो पपुलिस्ट हा हु गरेर यो बर्खाको बाढी जस्तो ल्याएर म चाहिँ के के न हो जस्तो म गर्न चाहन्न।
होइन, तपाईँ आफू चर्चित हुन नसकेर होला सायद, आफै पपुलर बन्न नसकेर अरूलाई दोष लाउन सक्नुहुन्छ नि तपाईँले।
मलाई अहिलेसम्म सोसियल मिडियाले चिनायो, तपाईँहरूको जस्तै जनजाति उत्पीडितहरूको मिडियाबाट चिनियो म। अबदेखि चाहिँ किताब लेखेर, पुस्तक लेखेर, विचार निर्माण गरेर सङ्गठन बनाएर नै अगाडि बढ्न चाहन्छु। टाइम लाग्छ तर बट we will fight.
जुन दलित अभियान त भएर हिँडिरहनु भएको छ, यो देशमा दलित बाहेक पीडित अरू पनि छैन, अरू छैन, कोही पनि छैन जस्तो गर्नुहुन्छ।
Yes, होइन दलित
महिला पीडित आफ्नो ठाउँमा छ नि, जनजाति आफ्नो ठाउँमा पीडामा छन्, जनजाति कुरा, सहकारी पीडितको कुरा छ, अरूको कुरामा तपाईँको टाउको दुखाइ छैन।
यस छ।
दलित र जनजातिको उस्तै उस्तै हो। त्यही भएर अस्ति एउटा चाहिँ दलित अभियन्ताले महिला वकिलमाथि जे पाए त्यही भन्दा मैले पब्लिकली यो गलत भयो भनेर भने, अरू त बोल्न सकेनन्। महिला र दलितमाथि जुन खालको चरम दम, कास्ट हायरार्की त हरेक लेभलमा विभेद छ। ए बाबा, उपाध्याय बाहुनले पनि जैसी बाहुनलाई पनि अछुतै ठान्छ र छोरी दिँदैन, त्यो त हो, त्यो त हो, एक खालको अछुत हो।
भनेपछि त्यो त अछुत।
तपाईँले पकाए भात पनि बाहुनले नखाने भयो, तपाईँलाई नै अछुत बनायो। तर अछुत भन्दा पनि अछुत, तल्लो भन्दा पनि तल्लो, निकृष्ट बनाइयो हामीलाई। र त्यही महिलाले पनि नराम्रोसँग हेप्ने भयो। त्यो हुनाले चाहिँ सबभन्दा उत्पीडन दमनमा चाहिँ अहिले कोही छ भने इभन राउटेहरूभन्दा पनि जङ्गलमा बस्छ भन्छन् नि, समाजमा आउन मानेन भन्छ नि, तीभन्दा पनि तल्लो स्तरको, निच स्तरको सामाजिक जीवन चाहिँ दलितले बेहोर्नु परेको छ।
दलित समुदायले किन राजतन्त्रको समर्थन गर्नु हुँदैन अथवा विरोध गर्नुपर्छ अथवा एन्टी बस्नुपर्छ भन्ने कुरा
हिजो मात्रै ऋषिबाबु परियार भन्ने एउटा पात्रलाई पहिला राजाको पालामा चाहिँ यसो सांसद बनेका भेटेका थिएँ। मैले उहाँलाई सिधै भने, तपाईँ हाम्रो आत्मघाती हो।
होइन। यो यसरी त फेरि तपाईँले साँच्चै भन्नुभयो भने बनावटी कुरा होइन नि।
सबै कुनै पनि दलित बनावटी कुरा होइन, र कुनै पनि दलित जनजातिले इन्क्लुडिङ राजेन्द्र लिङ्गदेन, इन्क्लुडिङ के हाम्रो तामाङ, राप्रपाको बुद्धिमान तामाङ, यिनीहरू सबै विभीषण हुन्, आत्मघाती हुन्।
बुद्धिमानतामा
आफ्नो समुदायलाई तहस नहस ध्वस्त पार्ने शक्तिलाई समर्थन गर्नु र फर्काउन खोज्नु, चियानबाट उठाएर ल्याउन खोज्नु भनेको आत्मघातको पनि आत्मघात हो। यसको त सशक्त विरोध गर्नुपर्छ।
तपाईँको आफ्नो चाहिँ व्यक्तित्व एउटा खालको छ, यो पर्सनालिटी छ, यो पर्सनालिटी अभियन्ता भएर चल्छ?
अब
अभियन्ता मात्र भएर के व्यवसायी छ अथवा तपाईँको के छ? तपाईँको
म यसो चाहिँ एउटा एकाडेमिक ट्युटरिङ यताउता गरेर त बाँच्ने बाटो त गरेको छु। म चाहिँ अनेक फन्डाबाजी गरेर दुनियाँथरी पैसा उठाएर म चलाउन सक्दिनँ, मलाई पनि बाँच्नुपर्छ। मेरो छोरो अस्ट्रेलियामा छ, केही खानै पाएन भने त उसले पनि सहयोग गर्ला। तर कुरा के हो भने म चाहिँ नि पद पैसा प्रतिष्ठाको पछाडि कुद्दिनँ। कुनै पनि त्यो शक्तिमा पुग्नका लागि कुनै पनि विष्ट बराजुको अगाडि पाउ के अरे शिर, उनीहरूको पाउमा शिर राख्दिनँ। र
84मा सांसदको टिकट दिनुभयो भने हाँसेर जानुहुन्छ होला तपाईँ।
होइन, मलाई
जुनसुकै पार्टीले तपाईँले दिने क्यापेबल हुनुहुन्छ।
सरी नो, 84मा मलाई सांसद मन्त्री बन्ने धेरै दलितहरूको सपना त्यो छ, मेरो छैन। बरु मेरो एउटा मात्रै आक्रोश हुन्छ त्यो बेलामा, अथवा एउटा मात्रै अभियान हुन्छ, त्यो के भने सबै दलले सकेसम्म धेरै दलित जनजाति उठाइदियोस् भन्ने चाहिँ मेरो आग्रह रहन्छ। तर मलाई आवश्यक
अनि आग्रह रहने पार्टीमा आपद भएपछि गाली गर्ने कस्तो खालको नियत भयो त मित्र सर, डाक्टर मित्र सर?
होइन। यस्तो हुन्छ हजुर, यस्तो हुन्छ, यस्तो हो। जो पार्टीमा अलरेडी छ बिचरा दास भएर बसिरहेको छ, कमसेकम त उठाइदियो उसलाई। 40 वर्ष भयो, 50 वर्ष लडेको।
यो त कस्तो मानसिकता भयो भने,
होइन, म त जान्न, किनभने किन जान्न भन्नु होला भने सिधा एन्सर छ, बाघको खोरमा बसेर स्याल कहिल्यै स्वतन्त्र हुँदैन। बाघको खोरमा बसेको स्याल जति करायो नि, जति उफ्रे पनि, जति म घोर्ले छु भने
तर अन्तिममा जाने फेरि स्वार्थ मिले स्वार्थ मिलेपछि त फेरि जान सक्नुहुन्छ होला नि।
स्वार्थ मिल्ने भनेको विचार मिल्ने। सपोज मानिलिउँ एउटा काल्पनिक संसारमा माओवादीले सोच्यो अरे कि ल तँ गृहमन्त्री बन, तैँले चाहे बमोजिमको चाहिँ नीति लागू गर भन्ने हो भने त म जान्छु होला। तर होइन, उनकै पकडमा विष्टलाई नै हजुर गरेर अस्ति कान्छाराम तामाङलाई निकाले नि, निकालेपछि उनले के भने त त्यो विष्ट बराजु मान्नुपर्ने। त्यसरी चाहिँ म जान्नु।
तपाईँ एक दिनको लागि प्रधानमन्त्री बन्नुभयो भने
एक दिनको लागि प्रधानमन्त्री बने भने एक दिनको लागि छुवाछुत मुक्त राष्ट्र घोषणा गर्छु र सबै मठ मन्दिरमा दलितहरूलाई पसाएर जसले विभेद गर्छ झ्राप झुरुप समाउँछु। एक दिनमा 24 आवरमा कतिजना सकिन्छ, नायक फिल्म जस्तो कि झ्राप झुरुप नायक फिल्म जस्तो गर्छ।
नायक फिल्म जस्तै गर्नुहुन्छ, सम्भव छ?
सम्भव छ एक दिन पाउने हो भने एक हप्ता पाए त झनै कति पो गरिन्थ्यो हजुर।
भनेपछि त्यो ठाउँमा पुगेपछि हुने केही पनि होइन। फेरि
होइन, यस्तो हुन्छ, तपाईँ त्यो दलीय पकडमा ब्राह्मणवादको ऐठनमा जानुभयो भने केही पनि गर्न सक्नुहुन्न। अस्ति भर्खर तिलक परियार के अरे कर्णालीको चाहिँ मुख्यमन्त्री थियो नि त होइन, प्रदेश प्रमुख थिए, अघोषित अब राजै थिए त्यो ठाउँको। खोइ त त्यहाँको दमाई कामीलाई के चाहिँ भयो त, कुछ नै भएन। म यही परिस्थितिमा यही व्यवस्थामा तपाईँकै दाहाल ओली यिनीहरूको अन्डरमा म गृहमन्त्री भए पनि केही पनि गर्न पाउन्न दिन।
के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने आज हजुर संस्थागत रूपमा चाहिँ म के अनुरोध गर्न चाहन्छु भने हाम्रा सम्पूर्ण दलित साथीहरूलाई खास गरी यो CWN कहाँ हरायो कि भन्ने जस्तो नठान्नुहोस्।
तपाईँको संस्थागत कुराहरू के छ?
हामी वैचारिक रूपमा गइरहेका छौँ, किताबहरू लेख्दैछौँ।
फेरि तपाईँहरू आउने जाने आउने जाने भइरहेछ त्यो सञ्जालमा, कहिलेकाहीँ देखिने कहिलेकाहीँ।
होइन, त्यस्तो होइन, निरन्तर विचार दिएको दिएछु। अब सोसियल मिडिया मात्र होइन, किताबको रूपमा दिनेछौँ र हामी एउटा सञ्जाल बनाउने, काठमाडौँ टिम बनाउने, देशव्यापी नेटवर्क बनाएर जहाँ विभेद हुन्छ त्यहाँ संस्थागत रूपमा हान्ने, न्यायको लागि शान्तिपूर्ण रूपमा लड्ने, जनसमर्थन जुटाउने र राज्य सत्तालाई दबाब दिएर तपाईँकै देउबा, तपाईँकै ओली, तपाईँकै प्रचण्डहरूलाई, तपाईँहरूका राज्यका देशका राज्यका ओली देउबा शासकहरूलाई हाम्रो पक्षमा काम गरेर बाध्य बनाउने हाम्रो अठोट छ, मिसन छ।
मेरो होइन, मेरो होइन, ए राज्यका भन्नुहोस्, मेरा होइन।
त्यसमा सबैले साथ दिनुहोला, दलित गैर दलित सबैले, र तपाईँ जस्तै जनजातिहरूले पनि साथ दिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
Thank you.
Thank you, नमस्कार।